हजुरहरूलाई एजी न्युजमा स्वागत छ र म प्रभाकर प्रधान। अहिले हामी गाडीधुरामा आइसकेका छौँ र हाम्रो गाडीधुराको छोरी अवस्था थापाले हिजो मात्र नेपालको राजधानी काठमाडौँमा राष्ट्रिय स्तरको पुरस्कारद्वारा सम्मानित भएर आएकी छिन् उनी। र हाम्रो गाडीधुरा अनि पहाड तराई डुवर्सको एउटा गर्व बनेर आएको छ। नेपालको एउटा राष्ट्रिय जुन पुरस्कारले सम्मानित भएको छ, एउटा हाम्रो निम्ति यो एउटा ठुलो सम्मानको कुरो हो। र अहिले हामीले एजी न्युजमा सिधा प्रसारण गरिरहेका छौँ र यहाँ देख्न सक्नुहुन्छ अवस्था र गाडीधुरा निवासीहरूले अवस्थालाई यहाँनिर भव्य स्वागत जनाइरहेको छ उनलाई।
र म अब सर्वप्रथम यहाँ हाम्रो पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयकी प्रधान शिक्षिका लगायत अवस्थाको बाजे बोजू पनि हामीसँग यहाँ उपस्थित हुनुहुन्छ र कृपया गरी तपाईँहरूले पहिला खदा लगाएर नानीलाई स्वागत लगाइदिने अनुरोध गर्छु र तपाईँहरूले लगाइदिनुहोस्। र सम्पूर्ण त्यस पछाडि हामी सम्पूर्ण गाडीधुरावासीले यहाँलाई स्वागत गरिनेछौँ। र यो हामी गाडीधुरा मात्र नभएर समस्त गोर्खा जातिको निम्ति यो एउटा गौरवको क्षण हो। र अब हाम्रो पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयकी प्रधान शिक्षिका श्रीमती कल्पना प्रधानले पनि हाम्रो अवस्था नानीलाई अहिलेसम्म कुरेर कुरामा बसिरहनु भएको थियो र गुरुआमाले र यसै गरी अवस्थाको आमा रेगिना थापालाई पनि र बाबालाई त म पछाडि देख्दैछु र यसै चलचित्र जीवन काँडा अनि फुलको निर्देशक र गायिका र यसै गरी अब पालो पालो क्रमैले सबैले र गाडीधुरा वरिष्ठ नागरिकको पक्षबाट पनि अवस्था थापालाई यहाँ न्यानो अभिवादन, स्वागत, बधाई, शुभकामना, शुभेच्छा दिनुहुँदैछ। र यसै गरी यसै चलचित्रका गायिका, निर्देशक र आज अहिले हेर्नुपर्दा गाडीधुरामा एउटा हर्षोल्लासको साथ यहाँ एउटा सबैजनाले यहाँ खुसी मनाइरहेका छन्। र अवस्थाले केवल हामी गाडीधुरावासीलाई मात्र नभएर समस्त गोर्खा, भारतभरिमा छरिएर बसेका गोर्खा जातिलाई नै गौरवान्वित बनाएका छन्। र नानीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। यसै गरी वरिष्ठ सदस्य गाडीधुरा नवप्रगति युवा सङ्घका वरिष्ठ सदस्यहरूको बाहुलीबाट पनि यहाँ खदा लगाइँदैछ र सबैले क्रमैले आएर पालै पिलो अलिकति ठाउँ छोड्दै सबैले दिनुहोला र थप्पडी हामीले कृपया सबैले मारिरहौँ है। र यसै गरी गाडीधुरा नवदीप परिवारको पक्षबाट पनि नानी अवस्थालाई खदा यहाँ लगाइँदैछ। उहाँलाई शुभकामना, शुभेच्छा, बधाई टक्राउन गाडीधुरा नवदीप परिवारको पक्षबाट पनि यहाँ सदस्यहरू उपस्थित भएका छन्। सहयोग सङ्गठनका सदस्यहरू पनि यहाँ हुनुहुन्छ। सहयोग सङ्गठन लगायत गाडीधुरा स्पोर्टिङ क्लब, गाडीधुरा स्पोर्टिङ क्लब लगायत समस्त गाडीधुरावासीले आज यो गर्वको क्षण हाम्रो निम्ति, यो गाडीधुरावासीको निम्ति मात्र नभएर समस्त भारतभरि छरिएर बसेका गोर्खा जातिको निम्ति नै यो एउटा गर्वको क्षण हो। र हामीसँग आज जीवन तारा फिल्मका निर्देशक लगायत गायिका पनि उपस्थित हुनुहुन्छ। र गाडीधुरा सहयोग सङ्गठनको पक्षबाट पनि नानीलाई खदा है र शुभकामना, बधाई। र अवस्थाले यस्तै मसिना नानीहरूको निम्ति अवस्था भोलि प्रेरणा बनेकी छिन्। अवस्थाले यति सानो गाउँबाट गएर पनि भारतभरिका समस्त गोर्खा जातिलाई नै गौरवान्वित बनाइसकेकी छिन्। उनले योभन्दा अगाडि पनि सुपर डान्सर च्याप्टर उहाँले टप 8 सम्म पुगेर पहिलाबाट नै आफ्नो नृत्य कला त उहाँले देखाइसकेकै हो र यसचोटि उहाँले आफ्नो अभिनयमा पनि उनी यत्तिकै सिपालु छिन् भन्ने आज अवस्थाले प्रमाणित गरिसकेको छ। नेपाल राष्ट्रमा गएर राष्ट्रिय चलचित्र पुरस्कारले सम्मानित भएर आएकी अवस्था थापाले हामी समस्त गोर्खा जातिलाई नै गौरवान्वित तुल्याएको छौँ र हामी गाडीधुरावासी अवस्थाप्रति धेरै नै खुसी छौँ र यो हाम्रो निम्ति एकदमै स्वर्णिम घडी हो भन्दा फरक नपर्ला। र अवस्था लगायत उहाँको परिवार, हामी समस्त गाडीधुरालाई नै हामी धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई, शुभेच्छा, शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अहिले पनि यदि कोही खदा लाउने हुनुहुन्छ भने तपाईँहरूले यहाँ आएर खदा लाउन सक्नुहुन्छ। र म विशेष गरिकन यस चलचित्रको निर्देशक महोदयलाई यस चलचित्रबारे र उहाँले यस
र अहिले हामी गाडीधुराबाट सिधा प्रसारण गरिरहेका छौँ र यहाँको गाडीधुराकी छोरी अवस्था थापाले जसरी आज नेपालको राष्ट्रिय स्तरको सिनेमा को पुरस्कारद्वारा सम्मानित भएको छ, यो गर्व गाडीधुराको मात्र नभएर यो सम्पूर्ण पहाड तराई डुवर्सको, हामी सम्पूर्ण गोर्खाहरूको निम्ति एउटा गौरवको विषय हो। र यहाँ देख्न सक्नुहुन्छ हामीले गायिका पनि हुनुहुन्छ। तपाईँ शुभ गौतम है? चुनु गौतम, चुनु गौतम गायिका, उहाँको स्वरबद्ध छ यो पिक्चरमा। यहाँ हुनुहुन्छ निर्देशक है, तपाईँको शुभ नाम? विनोद विष्ट। र अहिले दर्शकवृन्द हामी उहाँहरूसँग पनि साक्षात्कार गर्नेछौँ र उहाँ हुनुहुन्छ अवस्थाकी माता, हजुर। र उहाँहरूसँग हामी वार्तालाप गर्नेछौँ।
लगभग स्वागत कार्यक्रमलाई गराउनको निम्ति
अवस्था देख्नुहुँदैछ। र यतिको सानो सानो उमेरमा नै उनले जसरी एउटा ठुलो पुरस्कार पाएको छ, यो हाम्रो समाजको सम्पूर्ण चेलीबेटीहरूको निम्ति, नानीहरूको निम्ति एउटा उदाहरण बनेर गएको छ।
भएको हो र आज अवस्थालाई देख्दाखेरि सायद गुरुआमालाई पनि धेरै नै उहाँ पनि हर्षित हुनुहुन्छ र उहाँले छोटोमा दुई शब्द यहाँ सम्बोधन राखिदिन हुन म अनुरोध गर्दछु। कृपया कल्पना प्रधान गुरुआमालाई।
र नमस्कार सबैलाई। र आज उपस्थित सम्पूर्ण गाडीधुरावासी, यो साँझमा हामी भेला भएका छौँ। म कहिले स्कुल छुट्टी भएर अहिलेसम्म पर्खिरहेँ हाम्रो नानी नातिनी, उसको बाबालाई मैले पढाएको जीवनलाई र उसको छोरी। र यो मात्रै होइन, हामीले उसको पहिला जिटिभीबाट उसको जुन चाहिँ कलाकार, जुन चाहिँ क्षमता त्यो सोनीबाट हामीले देखेका छौँ। र नानीको होनहार एउटा के भन्नु, यति राम्रो उसको क्षमता छ, यति राम्रो ट्यालेन्टेड नानी। र उनीहरूको जीवन थापा र यता रेबिना थापा आमाको कोखबाट जन्मेको एउटा सुपुत्री, हाम्रो एउटा भन्छ नि फुल, कमलको फुल कहाँ फुल्छ, फुलेको छ भन्दाखेरि हिलोमा फुलेको हुन्छ। र जुन फुलको महत्त्व हाम्रो वैदिक संस्कार अनुसार भगवान पनि खोप देवी एकदमै खुसी हुनुहुन्छ है। कमल विष्णु भगवानको नाभिबाट निस्केको भनिन्छ। पद्मश्री गुरु हाम्रो भगवान बुद्ध पनि त्यही कमलको फुलबाट नै उनको अवतार भन्ने भनिन्छ, हामी विश्वास गर्छौँ भने त्यो पवित्र फुल एउटा हिलोमा उत्पन्न हुन्छ होइन, हामी देख्छौँ। र त्यसको महत्त्व कति ठुलो छ, हामी मातालाई चढाउँछौँ र माता प्रसन्न भएर हामीलाई आशीर्वाद दिन्छ भन्ने हामीलाई आस्था छ भने यसरी नै आज यो गाडीधुरा, यो लङभ्यू, पङ्खाबारी, यो सानो ठाउँ, यो कुनै सिटी होइन, यस्तो ठाउँमा हाम्रो नानीले जन्म लिएर र आज कमलको फुल जस्तो त्यस्तै महत्त्वपूर्ण हाम्रो नानीले आज यो इलाका दार्जिलिङ तराई डुवर्स मात्र नभएर, सारा भारत मात्र नभएर विश्वभरि छरिएका गोर्खाको निम्ति एउटा गौरव हाम्रो नानी नातिनी अवस्था थापाले हामीलाई गौरवान्वित बनाएको छ। र नानीको जुन ट्यालेन्ट छ, भगवानले आशीर्वाद सधैँ दिउन्, नानीमा यो ट्यालेन्ट अझै बढेर जाओस् र नानीले यो ट्यालेन्ट सँगसँगै आफ्नो शिक्षालाई पनि उमेर हुन्जेल शिक्षा पनि उसले निकै ध्यान दिएर अझ राम्रो गरेर जाओस् र उसको योभन्दा राम्रो अझै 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 राम्रो राम्रो ट्यालेन्टेड उसले देखाउन सकोस्, उसको क्षमताहरू जुन चाहिँ छ। र एकदम ईश्वरले आशीर्वाद दिएको हो नानीलाई। अनि हाम्रो डाइरेक्टर, हाम्रो गायिका यहाँ बहिनी पनि आउनु भएको रहेछ र उहाँलाई, डाइरेक्टरलाई पनि एकदमै हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। उहाँले हाम्रो यस ठाउँको एउटा सानो कमलको फुल जस्तै हाम्रो निम्ति उनलाई लगेर आज जीवन काँडाकी फुल भन्ने एउटा जुन चाहिँ झमक घिमिरेको जीवनसँग जुन चाहिँ एउटा कथामा निकालेर एउटा पिक्चर बनाएको छ सिनेमा, र त्यसको एउटा मूल नायिकाको रूपमा र नानीको मैले अलिकति मात्रै झलक हेरेँ र त्यसमै मैले देखेँ, आमामा यस्तो राम्रो एक्टिङ गरेको छ नानीले। र यो साधारण कुरो होइन, यो एउटा जुन चाहिँ एक्सन गर्नु, एक्टिङ गर्नु भन्ने कुरो यति सानो नानी आजभन्दा 5 वर्ष अगाडि सायदै सुटिङ भएको होला र बुद्धि पनि थिएन र पनि यति राम्रो क्षमता देखाएको छ भने अब जीवनमा अझै हाम्रो अवस्थाले योभन्दा राम्रो राम्रो के अरे नाटकमा होस्, सिनेमामा होस्, जेमा पनि भाग लिएर हाम्रो सम्पूर्ण गौरव, हाम्रो गोर्खाको नाम उच्च गरिदिन्छ भन्ने हामी आशा राख्दै ईश्वरलाई पनि उसको दीर्घायु अनि उसको सम्पूर्ण मनोकामनाहरू पूर्ण गरून्, उसको आमा बाबाको अनि गौरव, हामी गोर्खाको गौरव अझै बढाएर लैजाओस् भन्ने आशीर्वाद दिँदै फेरि पनि बधाई सम्पूर्ण परिवारलाई, उसको बाजे बोजू, आमा बाबा, सबै सम्पूर्ण गाडीधुरावासीलाई पनि म बधाई दिन चाहन्छु। र एकदमै आज यो हर्षको क्षण सबैलाई फेरि पनि गाडीधुरावासीलाई बधाई दिँदै अनि नानीलाई पनि आशीर्वाद दिँदै भविष्यको अझै उज्जवल भविष्यको कामना राख्दै ईश्वरमाथि प्रार्थना राख्दै मेरो दुई शब्द यहीँ शेष गर्दछु। धन्यवाद।
र धन्यवाद गुरुआमालाई। र अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र सबैजनाले यसरी समय दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद दिँदै म यस चलचित्रका निर्देशक महोदयलाई छोटकरीमा दुईटा कुरो राखिदिन म अनुरोध गर्दछु। त्यसपछि हामी सबैजना यहाँबाट छुट्नेछौँ र यस चलचित्रका निर्देशक महोदयलाई दुई शब्द।
नमस्ते सबैलाई। आज गाडीधुराको सबै संस्थाहरूले यहाँ हामीलाई जो स्वागत गर्नुभयो, सबैलाई सर्वप्रथम म धन्यवाद भन्न चाहन्छु। यो जीवन काँडाकी फुल 2016मा सुटिङ गरेको थियौँ हामीले। 2019मा नेपालमा रिलिज भएको थियो। त्यसपछि कोभिडले गर्दाखेरि हामीले इन्डियामा रिलिज गर्नु पाएको थिएनौँ। गएको साल नेपाल सरकारको राष्ट्रिय पुरस्कारको लागि हामीले एप्लाई गरेको थियौँ, तर अब यो हुन्छ हुँदैन के हुन्छ थाहा थिएन। तर अचानक नानीको चाहिँ बेस्ट चाइल्ड आर्टिस्टको लागि सिलेक्सन भयो नेपाल राष्ट्रमा भनेर फोन आउँदाखेरि हामी हतार र पतार गयौँ, त हो रहेछ पनि लिएर पनि आयौँ। तर जुन अवस्थासित जुन जे चिज छ जो उसले गर्ने गरिने आजभन्दा 4-5 वर्ष पहिले गरेको चिज चाहिँ आज भएको भए अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ होइन हामीलाई। तर यसमा सबैभन्दा पहिले चाहिँ मैले जब फिल्म बनाउँदै थिएँ, जीवन काँडाकी फुल चाहिँ तपाईँको झमक कुमारी घिमिरेको जीवनी हो। उहाँ चाहिँ कस्तो हो भने उहाँ चाहिँ सेरेब्रल पाल्सी, 70% सेरेब्रल पाल्सी हो। उहाँको खुट्टा पनि चल्दैन, हात पनि चल्दैन, बोल्नु पनि सक्नुहुन्न। हेलेन किलर भन्दा पनि बराबरको उहाँ। र उहाँको फिल्म बनाउने भन्दाखेरि चाहिँ उहाँको चाहिँ जीवन चाहिँ के हो भने सबैभन्दा ठुलो 15 वर्षसम्मको जीवनमा उहाँले दुःख पाएको, उहाँको जति उहाँले पढ्नु लेख्नु जे सिक्नुभयो 15 वर्षमा सिक्नुभयो। अब यो चाहिँ सानो बच्चाले एक्टिङ गर्नुपर्ने, अब यो कस्तो खालको बच्चा चाहिन्छ भनेर सबैलाई एउटा कन्फ्युज थियो। तर म काठमाडौँभरिका प्रत्येक स्कुलमा म बच्चा खोजेर हिँड्थेँ, मैले बच्चा भेटिनँ। त्यति बेला म यहाँ आउँदाखेरि हाम्रो जुनु गौतम जुन सिङ्गर बहिनी हुन्छ, बहिनी पनि कर्म म्युजिक एकाडेमीमा गीत सिक्ने, हाम्रो के अरे अवस्था पनि त्यहाँ डान्स सिक्ने हुँदाखेरि उसले बहिनीले भन्यो, दादा तपाईँले चाहेको जस्तै एकजना नानी छ कर्म एकाडेमीमा, आउनुहोस् न म देखाउँछु भन्नु। पहिले त मैले विश्वास गरिनँ, पछि चाहिँ मलाई पनि होइन भनेर एकखेप गएर हेर्दाखेरि उहाँ जीवन भाइ बहिनी पनि सँगै आउनुभएको थियो र हेरेपछि चाहिँ मलाई बहिनीले चाहिँ गर्नु सक्छ भन्ने मलाई विश्वास भयो। र उहाँहरूको बाबाआमासित कुरा गर्दाखेरि उहाँहरू यति सपोर्टिभ लाग्यो कि मलाई अझै ज्यादा विश्वास भयो। त्यसले गर्दाखेरि सबैको सहयोगले गर्दाखेरि अब के अरे यो उसमा बहिनीले एकदमै राम्रो काम गरेको छ र म सबैलाई धन्यवाद दिन चाहन्छु। र अनिल दाई, जो अनिल भाइ छ, उहाँलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु कि उसलाई त्यति बेला चाहिँ साह्रै राम्रो ट्रेन गराएको छ अनिल भाइले। र उहाँलाई म कहिले पनि बिर्सिन सक्दिनँ कि के अरे अवस्थालाई जुन स्टेजमा ल्याउनुको लागि अनिलको धेरै नै योगदान छ यो फिल्ममा। र अझै आगे अझै धेरै राम्रो हुन्छ, उहाँको पनि हुन्छ। र यो फिल्म चाहिँ अब हामी अगस्तमा इन्डियाभरिमा रिलिज गर्ने प्रोग्राम छ यो अगस्तमा। त्यति बेलासम्म चाहिँ सबैले कुरिदिने र राम्रोसँग हामी आइनोक्समै गएर मजाले नै बसेर हामी सबैले फिल्म हेर्नुपर्छ। यसमा चाहिँ यो हामीलाई नेपालमा गएर यो पाउनु नै हाम्रो लागि साह्रै ठुलो। हिजो मात्रै मैले त्यहाँ दीपक राज गिरी 30 वर्षपछि बल्ल मैले राष्ट्रपति, के अरे, एक्टरको एवार्ड पाएँ भनेर भन्नुभयो। आज स्ट्याटसमा लेख्नुपर्छ। हामी त पहिलोचोटि पहिलो फिल्ममा सबै घुस्दाखेरि सबै छक्क पनि पऱ्यो। तपाईँहरूको हो कि होइन?
पहिलो फिल्म हो?
मेरो यो चौथो फिल्म हो, तर नेपालमा चाहिँ मेरो पहिलो फिल्म हो। मेरो योभन्दा पहिले मणिपुरमा प्रेम प्रतीक्षा, सङ्ग्राम, म कसरी भनौँ, अहिले युट्युबमा भेट्नुहुन्छ। यो मेरो के अरे जीवन काँडाको चाहिँ चौथो फिल्म हो। र यहाँ तपाईँहरूले जसरी हामीलाई स्वागत गरिदिनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। मलाई काठमाडौँमा स्वागत गरेको भन्दा पनि तपाईँहरूले गरेको चाहिँ मलाई धेरै नै चित्त बुझेर खुसी लागेको छ। धन्यवाद।
र हाम्रो कार्यक्रम अब लगभग हामी अन्ततिर आयौँ र अवस्था नानी धेरै थाकेर आएको छिन् र सायद अब अवस्थालाई हामी त्यस्तो बोल्न लाउँदैनौँ पनि होला र हामी उहाँसँग त अब भेट हुनेछ र हामी कुराकानी पनि गर्नेछ र पनि अवस्थाको मुखवृन्दबाट दुई शब्द नसुनिकन त यहाँ हामी जान सक्दैनौँ नै होला। अहिले उनले एउटा राष्ट्रिय स्तरको पुरस्कार प्राप्त गरेर आउँदैछिन्, आएको छिन् र उनलाई कस्तो फिलिङ छ, अब हामी अवस्थाबाट जान्नेछौँ। र अवस्था नानीलाई म अब यो माइक्रोफोन सोध्दैछु र नानी अवस्था।
नमस्ते सबैलाई। मलाई स्वागत गरिदिनु भएकोमा तपाईँहरू सबैको धेरै धन्यवाद छ। आफ्नो टाइम निकालेर आइदिनु भयो, thank you सबैलाई। काठमाडौँबाट आज मैले यो फिल्मबाट चाहिँ फर्स्ट अब नेसनल अवार्ड पाएँ होइन, काठमाडौँको राष्ट्रपतिबाट। धेरै खुसी लागिरहेको छ कि इन्डियाको, मतलब इन्डियाबाट उता काठमाडौँ गएर चाहिँ मैले पाएँ अब होइन। त्यो कति साल अगाडिको मेरो मेहनत चाहिँ घिस्रेर लेखेर उयोहरू गरेको चाहिँ आज अस्ति उयो पाउँदा, हिजो पाउँदा चाहिँ धेरै खुसी लाग्यो कि अब मलाई लाग्यो कि मैले के गरेछु होइन, त्यो कि धेरै खुसी लाग्यो आफूलाई नै। Thank you.
र नानी अवस्थालाई पनि धेरै धेरै धन्यवाद र सबै हजुरहरू गाडीधुराका सम्पूर्ण सदस्य, सम्पूर्ण गाडीधुरावासीलाई म यहाँबाट धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो यो छोटो सानो स्वागत कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, शुभरात्रि।
तपाईँलाई एजी न्युजमा स्वागत छ। हामीसँग हुनुहुन्छ गौतम है, जुनु गौतम गायिका है।
जुनु गौतम।
र आज जुन चलचित्र नानीले काँडा कि फुल है, जीवन काँडा कि फुलमा एउटा राष्ट्रिय स्तरको पुरस्कार पाएर गाडीधुराको नाम रोशन गरेको छ।
जीवन काँडा कि फुल।
गाडीधुरा मात्र नभएर पहाड तराई डुवर्स गौरव, हाम्रो गोर्खाहरूको लागि नै एउटा यो गौरव हो है। र यसमा तपाईँ पनि यहाँकै चेली हुनुहुन्छ है।
हजुर, हजुर।
र तपाईँ के भन्न चाहनुहुन्छ एक दुई शब्द एजी न्युजको दर्शक?
सर्वप्रथम त सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु र आज हामीहरू धेरै गर्व फिल गरिरहेको छौँ होइन, किनभने 2016मा जीवन काँडा कि फुल बनिएको अनि 2019मा रिलिज भएको र आज गएर यो फिल्मले अवार्ड पाउनु भनेको, नेसनल अवार्ड पाउनु भनेको एउटा ठुलो उपलब्धि हुन्छ। जसरी अब काठमाडौँमै बसेर स्ट्रगल गरेर गर्नु र हामीहरू यहाँबाट धाएर गर्नुमा धेरै फरक हुन्छ जस्तो लाग्छ। हामीहरू चाहिँ म गायिका, उहाँ निर्देशक निर्माता र हाम्रो अवस्था थापा चाइल्ड आर्टिस्ट, हामी चाहिँ यहाँबाट धाएर चाहिँ काठमाडौँ गएर, नेपाल गएर चाहिँ हामीहरू यो कलाकारिता क्षेत्रमा लागेका छौँ र यो उपलब्धि पाउनु भनेको एकदमै ठुलो कुरो, एकदमै गर्वको कुरो। र हामी सम्पूर्ण हामीहरू यता बस्ने हामीहरू नेपालीहरू, हामीहरू गोर्खालीहरू जति पनि छौँ, सबैको गर्वको कुरा हो यो र धेरै गर्व लागिरहेको छ।
हस्, thank you, thank you for talking to me. र उहाँलाई पनि, तपाईँलाई पनि, हुनु त तपाईँले अघि र पनि अब हाम्रो एजी न्युजको विश्वभरि छरेर बस्नुहुने नेपाली गोर्खाली दाजुभाइहरूलाई अब अलिकति अब तपाईँको फिल्मको बारेमा अलिकति है, सबैले हेरेको छैन होला सायद है, हामीले पनि यता इन्डियामा हेर्न सकेको छैनौँ है।
लिइसकेको छु।
एक दुई शब्द राखिदिनुहोस्।
नमस्ते। जीवन काँडा कि फुल यो फिल्म तपाईँको 2019मा नेपालमा रिलिज गरेको छ हामीले। त्यसको पछि यसको प्रिमियर चाहिँ वर्ल्ड प्रिमियर हामीले अस्ट्रिया भियनामा गएर गरेको थियौँ। त्यसको पछि नेपालमा रिलिज गऱ्यौँ। त्यसको पछि यता रिलिज गर्ने भन्दाखेरि कोरोनाले गर्दाखेरि गरेको छैन। र नेपालमा पुरस्कार पनि कोरोनाले गर्दा सायद यो एक्सटेन्ड भएर यो साल मात्रै पाइयो हामीले।
र यो फिल्म अगस्तमा चाहिँ हामी इन्डियाभरि रिलिज गर्ने प्रोग्राम छ। यो चाहिँ एउटा यस्तो खालको फिल्म हो कि बायोपिक मुभी, जस्तो इन्डियामा तपाईँको मेरी कोमको भेट्नुहुन्छ, तपाईँले धेरै बायोपिक फिल्म हेर्नुभएको छ। बायोपिकमा चाहिँ कसैले एउटा जीवनमा केही सङ्घर्ष गरेर केही पाएको हुन्छ, उहाँदेखि धेरै मेसेजहरू हुन्छ, इन्सपायर भएको हुन्छ। त्यस्तै झमक घिमिरेको चाहिँ उहाँ आफ्नो स्वास्थ्यमा के अरे सेरेब्रल पाल्सी भएकोले गर्दाखेरि उहाँले खुट्टाले लेखेर खुट्टाले आज 15वटा भन्दा धेरै किताब लेखिसक्नु भएको छ।
अहिले हुनुहुन्छ उहाँ?
हुनुहुन्छ अहिले उहाँ करिबन 40 वर्षको उमेरमा हुनुहुन्छ, उहाँ धनकुटामा हुनुहुन्छ है। अनि उहाँको जीवन काँडा फुल चाहिँ 11 नम्बर किताब, मदन पुरस्कार प्राप्त किताब हो यो नेपालको। यो किताब चाहिँ भारत सरकारले, हजुर, उहाँको खुट्टाले आफै लेख्नुभएको, हजुर। यो किताब चाहिँ तपाईँको भारत सरकारले नेपालको पहिलो किताब हो जो हिन्दीमा ट्रान्सलेट गरेको। नेसनल बुक ट्रस्ट अफ इन्डियाले जीवन काँटे या फुल भनेर यो किताबै ट्रान्सलेट गरेर इन्डियामा पढ्नु पाइन्छ हिन्दीमा पनि।
त्यसै कारणले तपाईँको यो पिक्चरको नाम पनि जीवन काँटा कि भन्ने छ नि है तपाईँको।
जीवन काँडा कि फुल, होइन, जीवन काँडाकै छ हाम्रो नेपालीमा चाहिँ, हिन्दीमा चाहिँ जीवन काँटे कि फुल। त्यसले गर्दाखेरि यो सबै हामीलाई इन्सपायर गर्ने मुभी हो। यो इन्सपायर गर्छ यसले। किन कस्तो इन्सपायर गर्छ भन्दाखेरि बच्चाहरूलाई हामीले ठुलो ठुलो स्कुलमा, धेरै धेरै महँगो स्कुलमा हाल्छौँ, तर कति खर्च गर्छौँ त्यो पढ्नु मान्दैन। जसले चाहिँ स्कुलै देखेन, घरको आँगनमा धुलोमा लेखेर पढेर आज डक्टरेट पाउनु भनेको किन पढेको थियो र आज झमकलाई धनकुटाको कचौडी गाउँदेखि विश्वमा चिनाएको छ। र यो हामीले बच्चाहरूको लागि चाहिँ धेरै ठुलो इन्सपायर हुने मुभी हो। र अगस्तमा रिलिज हुँदैछ, हामी सबैले यो मुभी एकचोटि सबैले हेरौँ, यसले हाम्रो बच्चाहरूलाई चाहिँ धेरै ठुलो इन्सपायर गर्छ। Thank you, तपाईँहरूले मलाई मौका दिनुभयो यो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस् हुन्छ, तपाईँहरूले गरेको यो अथक प्रयास है, यो पनि सफल भयो है, यसमा शुभकामना बधाई छ।
हजुर
र यस्तै यस्तै अझै अग्रिम अब तपाईँले आउने दिनहरूमा पनि अर्थपूर्ण है एउटा अब यस्तै हाम्रो समाजलाई पोजिटिभ ज्ञान जाने, पोजिटिभ मेसेज जाने चलचित्रहरू बनाएर तपाईँले पनि कृति कमाउनुहोस्।
हजुर हजुर, हस्, धन्यवाद।
हाम्रो एजी न्युजबाट यही तपाईँहरूलाई बधाई छ, तपाईँले पनि नाम कमाउनुहोस् है।
ल
र हामी अब अवस्थाको यहाँ पिताजी हुनुहुन्छ बाबा, उहाँसँग पनि बात गर्नेछौँ।
धन्यवाद।
र तपाईँलाई पनि एजी न्युजमा स्वागत छ है। तपाईँको शुभ नाम?
धन्यवाद। सबभन्दा पहिला त एजी न्युजलाई। अनि मेरो चाहिँ शुभ नाम हो जीवन थापा, म अवस्थाकी पापा हो। र म चाहिँ आज एजी न्युज मार्फत चाहिँ दर्शकवृन्दहरूलाई यो भन्न चाहन्छु कि हामीले जुन सङ्घर्ष गर्छ, जो भन्छ नि के भन्छ, सेवा गरेको जुन फल छ त्यसको आश नगर्नु रे भन्छ क्या, त्यो अटोमेटिकली समयको अनुसार हामीले त्यो पाउँछु भन्छ क्या। आज त्यो तथ्यलाई चाहिँ मेरो छोरीले हजुर कर्म गर फलको आशा नगर भन्ने जुन तथ्य छ त्यसलाई चाहिँ हाम्रो छोरी अवस्थाले आज साक्षात्कार गर्नुभएको छ।
कर्म गर फलको आशा गर।
र म चाहिँ एजी च्यानल मार्फत मेरो सम्पूर्ण दर्शकहरूलाई यही नै भन्छु कि तपाईँहरूले आफ्नो छोराछोरीलाई प्रेरणा दिनुहोस्, तपाईँहरूले सपोर्ट गर्नुहोस्, उहाँहरूले तपाईँहरूको नाम अवश्य नै एक दिन उजागर गर्नेछ। र आफ्नो जुन एउटा कला छ त्यो कुनै न कुनै क्षेत्रबाट साक्षात्कार अगाडि आएर आज हामी एउटा उदाहरण बनेको छौँ समाजमा। र तपाईँहरूलाई यही नै भन्छु, तपाईँहरूले आफ्ना छोराछोरीलाई चाहिँ होइन हौसला दिनुहोस् भन्ने नै मेरो सबभन्दा ठुलो आजको सन्देश दर्शक माझहरूमा। धन्यवाद।
र तपाईँलाई अब आफ्नो सानो छोरीले यसरी विदेशमा गएर है, नेपालमा गएर अब नेपालको राष्ट्रिय स्तरको राष्ट्रपतिले सम्मान गरेको पुरस्कार ठुलो एउटा पाउनु सक्षम बने है।
हजुर,
र यसमा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
अब यो उपलब्धि चाहिँ आज सायद जीवनमा अब हाम्रो हुन सक्दैन होला क्या, सायद मरेर जान्छु होला। तर हामीलाई यो जुन उपाधि आज हामीसम्म आएको छ, यही उपाधिले नै सायद हामी त्यो मलामी जुन दिन हाम्रो लास जान्छ होला त्यस दिन पनि यही चर्चा हुन्छ होला, अरू त भन्नु सक्दिनँ म होइन। सायद यही नै सबभन्दा ठुलो उपलब्धि हो मेरो जीवनको।
हुन्छ, thank you, thank you for talking.
Thank you.
र हामीसँग यहाँ अवस्थाको बाबा हुनुहुन्थ्यो र अवस्था अब एकछिन ल एजी न्युजमा त्यो उयो थियो नि है, मोमेन्टको खै त्यो पाएको हो, त्यो पनि यसो यस्तो पछाडि राख्नु। हो, त्यो सामान।
यसलाई सिधा भनौँ न, यस्तो सिधा।
अवस्था हामीसँग छ अहिले एचडी न्युजमा लाइभ है।
हजुर नमस्ते।
र हाम्रो दर्शकहरूले पनि अहिले विश्वभरिबाट हेरिरहेको छ अवस्था र म्यासेज के छ चाहिँ तिम्रो सम्पूर्ण एचडी न्युजको भ्युवर्सहरूलाई है, र के भन्न चाहन्छ? आज कतिको खुसी लागिरहेको, कतिको हर्षित छ कि नेपालको राष्ट्रपतिको बाहुलीबाट तिमीले एउटा सम्मान पायौ है। यति ठुलो सम्मान अब मानिसहरूले 30 वर्ष 40 वर्ष यो फिल्म इन्डस्ट्रीमा काम गरेर पनि पाउनु सकेको छैन। अहिले भर्खरै है उहाँ निर्देशक भन्नुभयो, तर तिमीले यति सानो उमेरमा यस्तो ठुलो एउटा पुरस्कार पाउन सक्यौ है, के भन्न चाहन्छौ?
म धेरै खुसी छु अनि आफूलाई पनि धेरै लकी अब उयो गर्छु होइन कि अब तपाईँ जस्तो भन्नुभयो धेरै मान्छेहरू जो इन्डस्ट्रीमा हुनुहुन्छ जो अहिले पनि उनीहरू पुरा हार्ड ट्राई गर्नुहुँदैछ र पनि अहिले पाउनु भएको छैन। मैले एउटा फिल्म गरेको थिएँ होइन, त्यसबाट नै यस्तो ठुलो उयो पुरस्कार पाएँ मैले।
सोचेको थियौ पाउँछु भनेर?
सोचेको थिइनँ नि, कहिले सोचेको थिइनँ। अब
पिक्चर त आजभन्दा कति वर्ष अगाडि खेलेको?
5 वर्ष अगाडि।
तिमी सानो थियौ है त्यति बेला?
हजुर, 8 इयर्स थियो होला म।
8 इयर्स थियो।
हजुर,
त्यो त भुल्यो होला अहिले है त्यति बेलाको।
थोरै याद छ नि त्यो अब कसरी।
र त्यो सुटिङहरू कस्तो भएको थियो अलिकति जुन त्यो धुलोमा लडेर लेखेकोहरू हामीले पनि ट्रेलरहरू हेऱ्यौँ अलिअलि है, हामीलाई थाहा थिएन यो पिक्चरको विषयमा हो, तर तिम्रो त्यो आएपछि चाहिँ हामीलाई एकदमै खुसी लाग्यो है।
हजुर
र तिमीले त्यस्तो सानो उमेरमा अब एउटा यति ठुलो एउटा रोल निभाउन सक्यौ जो कि ठुलो ठुलो कलाकारहरूलाई पनि सायद त्यो साह्रै पर्छ होला है।
हजुर,
र अहिले तिमीले आफूले आफूलाई कस्तो जग्गामा पाएको छौ है?
अब मैले आफू सोचेको थिइनँ कि म यस्तो उयो पाउँछु, यस्तो उयो गर्छु होला म भनेर। त्यही भएर धेरै खुसी लागिरहेको छ अहिले यत्रो ठुलो उयो पाउँदा, स्टेज फेमहरू पाउँदा अहिले। तर अब फ्युचरमा अझै योभन्दा राम्रो उयो गर्नु कोसिस गर्छु। अहिले त राम्रो गरेको छु, तर फ्युचरमा अझै योभन्दा राम्रो गर्ने कोसिस गर्छु।
यसमा एउटा सानो म नानीको एक्सपिरियन्समा नि, एक्सपिरियन्समा चाहिँ के छ भने जब हामी सुटिङ गरिरहेको थियौँ होइन, अब के अरे अवस्था यस्तो नानी कि मैले यहाँदेखि यहाँसम्म तिमी ढुङ्गा माटोमा हिँडेर जाने भन्दाखेरि उसले केही नभन्ने कि, उसलाई खुट्टामा चोट लाग्यो भने पनि नाइ आइया अथवा केही छैन, सिधै हिँडेर पुग्ने, एकदम एकदम राम्रो।
हौसला चाहिँ थियो है त्यसको
अनि अझ म एउटा चिज याद गरिरहन्छु कि कमल राईले एउटा डान्स गरिरहेको थिएँ होइन, उसको गाना गीत पिक्चराइजेसन गरिरहेको थियौँ हामीले, माथि एउटा पहाडदेखि चाहिँ लड्नु पर्ने थियो, लड्नुपर्ने, ऊ लड्नु मानेन, उसको आमाले परबाट हेरिरहेको थियो, ओ त्यो लड्नु न म आउँछु भनेर, हो आमामा कति हिम्मत भने नि। अनि उसले डरले पनि बिचरा गन्दा गन्दा लड्यो कि, पापा चाहिँ बरु डरले रुनु सकेर बाहिर गएर उता लुकेर बस्नुहुन्थ्यो, किन अब त्यो नानीले त्यो गरेको त्यति बेला हामी सबैले अब त्यो एकदम इमोसनल भइहाल्ने थियो कि उसले एक्टिङ गर्दाखेरि। अनि त्यो चिज दुईटा चिज चाहिँ म जहाँ पनि भनिरहेको छु कि उसको आमाको बाबाको उसको सपोर्ट त्यति बेला उसले कहिले नथाक्ने, जे भन्यो जति भन्यो जहाँसम्म तिमी हिँडेर जाने भने एकदम पर्फेक्ट गर्ने। त्यसले गर्दा पनि आज यो ठाउँ
अब जीवन काँडा कि फिल्मको सुटिङहरू कहाँनिर गर्नु?
यो सबै सुटिङ तपाईँको धनकुटामा गरेको हामी, धनकुटामा उहाँकै घरमा, घरकै जुन अहिले जहाँ उहाँ बस्नुहुन्छ उहाँको घरको तलतिर उहाँको जुन बाल्यकालको बेलामा चाहिँ अर्को घर थियो, खरको घर थियो, सानो घर थियो, त्यो घर हामीले घर पुरै सेट लगाएर बनाएको, हुबहु जस्तो घर थियो उहाँहरूको फोटोमा, त्यस्तै घर बनाएर त्यसकै घरको आँगनमा सुट गरेको छ फिल्म।
धनकुटामा रियल उहाँको जग्गामै। र उहाँले त अहिले सुन्नु पनि सक्नुहुन्न है, बोल्नु पनि सक्नुहुन्छ, र तपाईँहरू
होइन, सुन्नु सक्नुहुन्छ, बोल्नु सक्नुहुन्न, खुट्टाले
कसरी चाहिँ उहाँले चाहिँ प्रतिक्रिया दिनुहुन्छ?
लेखेर दिनुहुन्छ।
लेखेर
तपाईँ जानुहोस् न, तपाईँले नमस्ते बहिनी भन्ने बित्तिकै अघि खुट्टाले नमस्ते दाइ भनेको चालै पाउनुहुन्न तपाईँले।
अर्को खुट्टाले लेख्छ स्पिड स्पिड
खुट्टाले चटचट अघि लेखेर दिनुहुन्छ। पुराले। अनि तपाईँको एकदम फर्स्ट स्पिड, हामीले पढ्नै भ्याइँदैन, त्यति छिटो लेखिदिनु।
मैले रुसिकाले लेख्न सिक्नु परेको
सक्यो है, सक्छ आजकल
उसले पनि लेखे।
के सक्छु होला।
जतिखेर हामीले सुटिङ गर्नुभन्दा अगाडिदेखि नै अवस्थाले अब झमकजीले जसरी ब्रस गर्नुहुन्थ्यो बिहान उठेर, त्यो ब्रस गर्नदेखि लिएर खाना खानदेखि लिएर खुट्टाले नै खानु पर्थ्यो होइन, खुट्टाले खाना खानदेखि लिएर उनले लेख्न पढ्न सबै सिकिसकेको थिइन् उनले। त्यहाँबाट त्यो सिकेर चाहिँ अनि उनले सेटमा गएर पनि ऊ कहिले बिहान ऊ जाँदाखेरि त्यसै बस्दिन थिइन् कि त्यहाँ त्यो सेटको त्यहाँनिर घिस्रिँदै त्यो हिँडिरहेको थिइन् कि, अनि हिँडेर क्यारेक्टरमै बस्थे।
उसले आफ्नो क्यारेक्टरमै
अनि उसको त्यो घिस्रिँदा घिस्रिँदा उसको त्यो घाउहरू पनि भएको थियो कि, उसको त्यो पिल्छेको जस्तो पनि भएको थियो घिस्रेर हिँड्दा हिँड्दा।
सुटिङ नहुँदा पनि र सुटिङमा तपाईँको त्यो जुन मेन रोल थियो उसको त्यहाँनिर धनकुटामा कति समय चाहिँ लागेको तपाईँहरूलाई?
एक्चुअली अब सुटिङ चाहिँ के थियो भने अब हामीले पेपर वर्कहरू राम्रो थियो हाम्रो होइन, हामीले फुल क्याम्प लगाएर बसेको थियौँ। हामीले 17 दिनमा फिल्म सुटिङ सकेको थियो पुरै कन्टिन्यू, डे नाइट पुरा फुल डे नाइट।
कन्टिन्यू होला तपाईँको फुल है, डे नाइट
जो नाइट सिन छ नाइट गर्थ्यौँ, डेमा डे, मर्निङको सबै।
सिचुएसन त्यसै।
अनि त्यहाँदेखि दुईवटा सिन मात्रै हामीले बाहिर गऱ्यौँ, एउटा धनकुटा धरानको अस्पतालमा अनि एउटा काठमाडौँमा धमकजीले मदन पुरस्कार थापेको, दुईटा सिन बाहेक सबै धनकुटामा गरेको, सबै उहाँकै घरमा।
हुन्छ, बधाई है। र यो तपाईँको कथा चाहिँ जुन छ उहाँको पछि यो स्क्रिप्टहरू चाहिँ कसले लेख्नुभएको?
यो चाहिँ यसमा चाहिँ कस्तो छ भने यहाँ हाम्रो चाहिँ म स्क्रिप्ट चाहिँ मुक्ति बराल भनेर यो सिलगढी शास्त्री नगरको हुनुहुन्छ सर। सिलगढीको हुनुहुन्छ। मुक्ति बरालले स्क्रिप्ट लेख्नुभएको, यही हुनुहुन्छ। यसको गीत लेख्नुभएको प्रकाश शिवाकोटी मणिपुरदेखि,
इन्टरनेसनल रहेछ है सबैजना।
जीवन प्रकाश प्रधान दार्जिलिङ, उहाँले गीतको म्युजिक गर्नुभएको छ है। मेनुका प्रधान दिदीले हजुरआमाको रोल गर्नुभएको छ। यहाँ भाइले पनि रोल गर्नुभएको छ, बहिनीले पनि सानो एउटा रोल गर्नुभएको छ।
भनेपछि पारिवारिक चलचित्र जस्तै भयो है तपाईँको। मजा पनि आयो होला।
सबै। अनि बद्री छेत्री भनेर साल के अरे देवीडाँगा उहाँ के अरे कोलाबारीको देवीडाँगा बद्री छेत्री, कृष्ण बस्नेत, धेरै इन्डिया र नेपालमा पराई पराई आधा आधा छौँ हामी सबै।
र यहाँ चाहिँ तपाईँको अवस्थालाई चाहिँ तपाईँले अब जस्तै नेपालमा तपाईँले गर्नु भएन, सर्च गरेर यहाँ पनि आउनु भएको थियो है?
हजुर, यहाँ पनि आएको थिएँ, मैले भने नि।
कसरी चाहिँ अवस्थालाई चाहिँ तपाईँले भेटाउनु भयो?
यहाँ जुनु बहिनीसित मेरो के अरे यहाँ बहिनीसित मेरो के अरे गीतको लागि काम भइरहेको थियो। अनि म चाहिँ के अरे सानो बच्चा खोजिरहेको थिएँ, बच्ची नि त। उहाँ चाहिँ कर्म म्युजिक एकाडेमीमा गीत सिक्नुहुन्थ्यो। कर्म म्युजिक एकाडेमीमा बहिनी चाहिँ त्यहाँ नृत्य सिक्नु, डान्स। अनि बहिनीले भन्यो, दादा तपाईँले खोजे त्यस्तै एकजना बहिनी नानी छ के अरे कर्म म्युजिक एकाडेमीमा, हिँड्नुहोस् म तपाईँलाई भेटाइदिन्छु भने। पहिले त मैले विश्वास गरिनँ, किन म काठमाडौँभरि खोजेको खोजेको थिएँ, हो गइनँ। फेरि अर्कोचोटि उसले मलाई रिक्वेस्ट गर्दाखेरि अनि मैले क्यामराम्यान लिएर गएर म गएँ, गएर हेरेर मैले एउटा स्क्रिन टेस्ट गरेको थिएँ सानो। अनि गएर हेरेपछि त मलाई विश्वास भयो कि यो नानीले गर्नु सक्छ। अनि उहाँको प्यारेन्ट्ससित मेरो मिटिङ गरेपछि त झन् उहाँहरू यति सपोर्टिभ नि, अनि मलाई लाग्यो कि मैले काम गर्नु सक्छु। कसैको प्यारेन्ट्सहरूले यति सपोर्ट गर्दैनन्, बच्चाहरू राम्रो छ, प्यारेन्ट्सहरूले मेरो स्कुल बिग्रिन्छ, त्यो बिग्रिन्छ, कहाँ जाने के जाने कहाँ लाने भन्ने हुन्छ, तर त्यो थिएन। उहाँ भाइ र बहिनीहरूले एकदमै फुल सपोर्ट गरेर।
र तपाईँको यो चलचित्र निर्माणमा चाहिँ तपाईँ आफै स्वयं डाइरेक्टर अनि प्रड्युसर हुनुहुन्छ है?
हजुर।
र यो चाहिँ चलचित्र निर्माणमा तपाईँको कतिको बजेट फिल्म हो?
यो 80 लाखको फिल्म हो।
80 लाख।
हजुर।
भारु?
भारु।
र तपाईँको यो रिलिज चाहिँ कहिले भयो?
यो चाहिँ नेपालमा चाहिँ हामीले 2019 नोभेम्बरमा गरेको थियौँ। इन्डियामा गर्ने भन्दा कोभिडले गर्दाखेरि रहिरहेछ।
र तपाईँको नेपालमा चाहिँ पिक्चरको प्रतिक्रिया चाहिँ कस्तो चल्यो?
एकदम राम्रो, राम्रो चल्यो। हजुर। अब यसको वर्ल्ड प्रिमियर चाहिँ हामीले युरोप, अस्ट्रिया, भियनामा गरेको थियौँ।
हजुर।
वर्ल्ड प्रिमियर चाहिँ हजुर, वर्ल्ड प्रिमियर।
युट्युबमा पनि छोड्नु भयो?
छैन युट्युब। अब इन्डियामा चाहिँ तपाईँको अगस्तमा।
अब तपाईँले भनेपछि जसरी अवस्थाको एक्टिङलाई तपाईँले एकैतालमा मन पराउनु भयो है, र उहाँले अवस्थाले त्यो गरेर पनि देखायो है।
हजुर।
र भविष्यमा फेरि कुनै चलचित्रहरू अवस्थालाई लिएर बनाउने योजनाहरू पनि बनाउनु भएको होला सायद है मनमा?
हजुर। अब अहिले नयाँ स्क्रिप्ट खोज्दैछौँ हामी, हन्टिङ गर्दैछौँ र नयाँ स्क्रिप्ट भएपछि अब स्क्रिप्टसित सबै आर्टिस्ट मिलाउनु पर्छ। अब मिल्ने आउँदाखेरि पक्कै।
क्षेत्रवासीहरूको निम्ति एउटा तपाईँ आएर यसरी यहाँबाट हाम्रो कलाकारहरूलाई लगेर प्रोजेक्ट गर्नुहुन्छ काठमाडौँमा है, नेपालमा।
हजुर।
यो एउटा तपाईँ हाम्रो लागि एउटा ईश्वरकै रूप हो, किनभने हाम्रो क्षेत्रको कलाकारहरू यहाँनिर अब स्कोप छैन है, यहाँनिर प्लेटफर्मको कारणले गर्दा मरेर जान्छ है। र यसरी आएर तपाईँले नेपालबाट आएर यसरी यहाँबाट खोजी खोजी लानुहुन्छ, यसमा तपाईँलाई धेरै धन्यवाद छ है।
हजुर।
अझै हाम्रो पहाड तराई डुवर्सबाट कलाकारहरू धेरै छन्, अझै लगेर तपाईँले अझै आभारी बन्छ हामी है।
पक्का, ल,
thank you, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद। र यो न्युजमा तपाईँले हामीलाई समय दिनुभयो र तपाईँहरूको सम्पूर्ण परिवार, यो चलचित्रको टिमलाई हाम्रोबाट बधाई गर्दै अब हामी तपाईँहरूदेखि म बिदा लिन चाहन्छु है। हुन्छ, धन्यवाद है।
thank you.
Thank you, तिमीलाई पनि कङ्ग्रेट्स है। हवस्, हुन्छ। हवस्, तपाईँलाई झन् धेरै खुसी छ है। अब बाबालाई कति खुसी लाग्छ है, त्यो त अब बाबालाई मात्रै याद हुन्छ है। र दर्शकवृन्द, अहिले हामी गाडीधुराबाट तपाईँहरूलाई सिधा प्रसारण गरिरहेका थियौँ र जुन यो चलचित्र छ अवश्य पनि अब अगस्तमा यहाँ इन्डियाभरि थिएटरहरूमा रिलिज भइरहेको छ र अवश्य पनि यो चलचित्र हामी तपाईँहरू गएर सिनेमा हलमा हेर्नै पर्छ, किनभने यसमा हाम्रो छोरी अवस्थाले जुन एउटा रोल निभाएको छ, एउटा अपाङ्ग एउटा सानो नानी छोरीको, र यो एकदमै उत्कृष्ट उसले आफ्नो यहाँ कला प्रस्तुत गरेको छ। हामीले ट्रेलरहरूमा देख्न सक्यौँ र यति भन्दै म अब तपाईँहरूदेखि बिदा लिन चाहन्छु र हामी फेरि हाम्रो गाउँ, हाम्रो ठाउँ, पहाड तराई डुवर्स वरिपरिका विभिन्न यस्ता साना ठुला खबरहरूदेखि लिएर राजनीतिक, सामाजिक
विभिन्न विविध विषयवस्तुहरूमाथि हामी सदैव तपाईँहरू समक्षमा यसरी सदैव उपस्थित भइरहेको हुनेछौँ। र अहिले तबसम्मको लागि मलाई बिदा दिनुहोस् र म एजी न्युज ब्युरो चिफ प्रभाकर प्रधान अनि मेरा सहयोगी दाजु दिवाकर प्रधानलाई बिदा दिनुहोस्। हामी झट्टै फेरि तपाईँहरू समक्षमा उपस्थित हुनेछौँ। जय हिन्द, जय गोर्खा। हवस्, हुन्छ।